लामो दूरीका सार्वजनिक सवारी साधनमा महिला चालक देख्नुभएको छ? प्रायःजसो यात्रुवाहक सवारी साधन त पुरुषहरूले नै हाँकिरहेको देख्छौँ। सहरमा महिला टेम्पो चालक देख्नु त सामान्य नै हो, तर लामो दुरीको सार्वजनिक सवारी साधन हाँक्ने साहसी महिला चालक हुन् रेविका थापा साहनी। 2060 सालदेखि टेम्पो चलाएर ड्राइभिङ पेसामा प्रवेश गरेकी रेविका हाल लामो दूरीका सवारी साधन चलाउँछिन्। विगतमा साझा यातायात चलाएकी उनले काठमाडौँ धनगढी रुटमा पनि गाडी चलाइन्। हाल उनी काठमाडौँ नेपालगञ्ज रुटमा लामो दूरीको गाडी चलाइरहेकी छिन्। रेविका थापाले गाडी मात्र चलाउँदिनन्, उनले समाजसेवा पनि गर्छिन्। बरमहलमा भाडाको घरमा विवेक स्वच्छ सेवा केन्द्र खोलेर उनले 35 भन्दा बढी बालबालिकालाई शिक्षा दीक्षा दिइरहेकी छिन्। त्यो कथा हामी अर्को भिडियोमा देखाउनेछौँ, तर यसपटक पनि रेविकाको ड्राइभिङ यात्राको कहानी हामीले समेटेका छौँ।
मैले यो ड्राइभिङ पेसामा लागेको चाहिँ 60 सालदेखि हो। सानो सवारी साधनदेखि अहिले चाहिँ ठुलो हेभीसम्म आएको हो। एकैचोटि हेभीमा चाहिँ होइन, सानोदेखि नै सुरुवातबाट नै आएको हो भन्न चाहन्छु।
अनि स्कुल पढ्दाखेरि तपाईँको के बन्ने रहर थियो?
यस्तो छ, अब स्कुल पढ्ने भन्दा पनि स्कुलिङको त्यति धेरै अनुभव बटुल्न पाइएन होइन। अब स्कुलिङ क्षेत्रको त्यति बेला अब त्यस्तै त्यस्तै भयो, घरायसी समस्याहरू पारिवारिक समस्याहरूले गर्दा स्कुलिङको अनुभव नगरे तापनि अब त्यो रहर के हो भन्ने कुरै त्यति बेला नै थिएन के, कसरी जिउने भन्ने मात्रै थियो नि त, कसरी जिउन सक्छु भन्ने मात्रै थियो त्यो बेला। यो बन्छु बनाउँला भन्ने केही रहर चाहिँ थिएन मेरो त्यो बेलामा।
पढाइ कहाँसम्म पुर्याउनु भयो हजुरले?
मेरो साधारण नै हो, साधारण हो।
यहाँको जन्म कहाँ भयो र बाल्यकाल कहाँ बित्यो?
मेरो जन्म बुटोलको पारी बटौली भन्ने ठाउँमा भएको हो। अनि म हुर्केको चाहिँ खैरनी नवलपरासी खैरनी भन्ने ठाउँमा चाहिँ म हुर्केको। त्यसपछि 15-16 वर्षदेखि चाहिँ अनि म काठमाडौँमै बित्यो। अब यस्तो छ, अब यो सवारी चालकमा चाहिँ कस्तो छ भन्दा गाडी चालकमा चाहिँ पुरुषहरूले मात्रै चलाउने पेसा भनेर छुट्याइएको त्यो बेलामा होइन। अब म एउटा महिला चाहिँ झट्ट त्यहाँ जाँदाखेरि म आउने बेलामा टेम्पूमा सानो सवारी साधनमा चाहिँ हुनुहुन्थ्यो दुई चारजना 60 सालतिर। अब ठुलो हेभीमा चाहिँ हुनुहुन्थेन होइन। मैले चाहिँ 2-4 वर्ष सानो सवारी साधन चलाउँदै गरेर अहिले 70 सालदेखि यता चाहिँ मैले हेभीमा हात हालिसकेपछि चाहिँ अलिकति हाम्रो सानो सवारी साधनमा हेर्ने दृष्टिकोण र ठुलो सवारी साधनमा हेर्ने दृष्टिकोण चाहिँ धेरै फरक छ होइन। तर यो हेर्ने दृष्टिकोणसँग हामीले दाँच्दाखेरि त धेरै फरकै हुन्छ क्या। यहाँ कुरा गऱ्यो भने चाहिँ कुरा गरे जस्तो हुन्छ होइन। हामी यो ड्राइभिङ क्षेत्रको पेसालाई चाहिँ खासै मान्छेले चाहिँ राम्रो दृष्टिकोणले हेर्ने गनिने पेसामा चाहिँ गनिँदैन रहेछ भन्ने जस्तो लाग्छ हामीलाई त। मलाई मेरो तर्फबाट हेर्दा चाहिँ जीवन धान्नु थियो, काम सानो ठुलो हुँदैन होइन भन्ने हिसाबले त्यो पेसालाई अपनाएको हो। अब अहिले चाहिँ पछिल्लो समय लामो दूरीको ठुलो गाडी चलाउँदाखेरि चाहिँ अलिकति आफूमा ह्याप्पिनेस चाहिँ छँदैछ। अब मान्छेले हेर्ने दृष्टिकोण त फरक त अलिअलि त भइ नै हाल्छ।
कस्तो खालको प्रतिक्रिया दिन्छन्? सकारात्मक, नकारात्मक, तपाईँको प्रशंसा वा हतोत्साहित बनाउने खालको?
प्रतिक्रिया त दर्शकहरूबाट राम्रै आउँछ होइन। तर अब हामीलाई अगाडि प्रतिक्रिया राम्रै आउँदैछ भन्दै गर्दा पनि हामीलाई अन the spot चाहिँ त्यो कुराहरूको चाहिँ हामीलाई चाहिँ त्यो पेसा मध्येमा चाहिँ एउटा पेसा चाहिँ गरिरहेछ है भनेर गन्धे हुन्थ्यो जस्तो चाहिँ लाग्छ क्या होइन। अब प्रतिक्रिया त आउँछ नि राम्रो, अगाडि देख्दा वाउ भन्ने, अनि पछाडि गएपछि पनि अनुपस्थितिमा पनि राम्रो भइदियो हुन्थ्यो भन्ने हो। हाम्रो पेसालाई चाहिँ रेविकाको अगाडि मात्रै होइन कि रेविकाको पछाडि पनि रेविकाले गरिराखेको पेसा चाहिँ राम्रो छ भनेर गरिदिनु भयो भने चाहिँ हामीलाई अझै अगाडि बढ्ने चाहिँ मौका मिल्छ होइन। र मैले छान्दै गर्दाखेरि चाहिँ कोही दुःख पाएर आउनुभयो भने महिला अनि गाडी चलाउनलाई सिक्नु न भन्यो भने ए गाडी चलाउन त म त पेसाको रूपमा त अप्नाउँदिनँ भन्ने जस्तो चाहिँ कुराहरू आउँछ क्या कति प्रतिक्रिया। हामी साधारण मान्छेमा पनि त्यो सोच चाहिँ छ क्या। त्यो भएर हाम्रो पेसालाई पनि पेसा मध्येको एउटा पेसा हो भनेर राखिदिएदेखि हुन्थ्यो मनमा भने जस्तो चाहिँ लाग्छ।
साझा यातायातको चाहिँ पहिलो महिला सवारी चालक?
हजुर, साझाको त पहिलो नै हो।
कति वर्ष चलाउनु भयो साझा यातायात?
मैले चलाएँ 3-4 वर्षै चलाएँ साझा।
कस्तो अनुभव रह्यो साझा यातायातमा सवारी चालकका रूपमा काम गर्न पाउँदा?
साझामा राम्रो थियो, किनभने साझाले मलाई पहिलो मौका दिएको हो होइन। अब हेभी सवारी चालकमा हामीलाई हेभी गाडी दिँदै दिँदैन नि त महिलालाई त पहिलो कुरा होइन, सबैलाई थाहा भएकै कुरा होला। अब किनभने महिला हो, चलाउन सक्छ सक्दैन भनेर नि हामीलाई चाहिँ त्यो छुट्याइँदै गर्दाखेरि साझाले चाहिँ महिला मैत्री भनेर दर्ता पनि गरे भनेपछि मैले त्यहाँ फर्म भरेको थिएँ। साझाले चाहिँ मलाई चाहिँ एकदमै सपोर्ट चाहिँ गर्नुभएको हो।
गर्नुहोस्, अगाडि बढ्नुहोस्, हिम्मत बटुल्नुहोस् होइन, सकिन्छ यत्तिको चलाएपछि। किनभने ट्रायल लिएको थियो नि त, ट्रायल लिएको थियो, सबै कुरा इन्टरभ्यू लिएको थियो, अनि महिला राख्न पर्ने पनि थियो। अब धेरैजना त्यति बेला दुई चारजना महिलाले पनि दिनुभएको थियो क्यारे, अनि म चाहिँ परेको हो त्यसमध्येमा।
सेवा सुविधा राम्रै थियो त्यहाँ?
अब सेवा सुविधा त फुलफिल त के हुन्थ्यो होइन, तर पनि जे होस् मैले चाहिँ चलाएँ। मैले चाहिँ साझा चाहिँ खास रहरले पनि चलाएको है, किनभने मैले धेरै इन्टरभ्यूहरूमा बोलेको छु। मैले चाहिँ पैसै कमाउन थियो भने त अरू गाडी पनि मैले चलाउन सक्थेँ नि त। अब अरू गाडी चलाउँदै गर्दाखेरि पनि साझा चाहिँ म ठुलो गाडी चलाउने एउटा रहर पनि बोकेको, एक स्टेप माथि जाऊँ न त, महिलाले पनि त केही गर्न सक्छ नि भन्ने हिसाबले मैले चाहिँ साझा चलाएको हो।
त्यसपछि चाहिँ अरू निजी गाडीहरू चलाउनु भयो?
हजुर।
अहिले पनि काठमाडौँदेखि धनगढी रुटमा चाहिँ गाडी चलाइरहनु भएको छ?
हजुर, मैले काठमाडौँदेखि धनगढी हाम्रो विष्णुप्रसाद उपाध्याय सरको गाडी चलाएँ। अनि त्यसपछि उहाँले गाडी बेच्नुभयो, अनि म होल्डमा बसेँ। अरूले पनि धेरैले बोलाउनु भएको थियो। त्यसपछि सुरुमा चाहिँ गाडी दिन खोजिँदैन, हामी महिला भनेर होला होइन, अलिकति गाह्रो हुन्छ, फिजिकली रूपमा पनि गाह्रो हुन्छ, मेन्टली रूपमा पनि गाह्रो हुन्छ, चलाउन सक्ला नसक्ला होइन, अनि काठमाडौँ भ्यालीमा मात्रै चलाइरह होला भनेर सुरुमै दिन नखोजिने पनि थियो के वातावरण। जब विष्णुप्रसाद सरले चाहिँ मलाई फोन गरेर, उहाँसँग चिनभेट पनि होइन, उहाँले फोन गरेरै बोलाउँदाखेरि चाहिँ अनि मैले चाहिँ उहाँलाई नभेट्दै मैले के भने तपाईँको मिसेसलाई सोध्नुहोस् है भनेको पहिला चाहिँ, किनभने त्यो प्रतिक्रियाहरू पहिला आएको थियो नि त। अनि कतिजना चाहिँ श्रीमतीहरूले गाडी साउ भए पनि आफ घरको फ्यामिलीले चाहिँ नदिने होइन, ए केटी ड्राइभर किन राख्नु पर्यो भने जस्तो एउटा अब नेगेटिभ सोचेर भन्नुभयो कि पोजिटिभ सोचेर भन्नुभयो त्यो चाहिँ थाहा छैन, तर त्यस्तो प्रतिक्रियाहरू ममा आएको थियो। त्यो भएर अनि मैले चाहिँ उहाँलाई चाहिँ के भने तपाईँको घरको परिवारसँग पहिला सल्लाह गर्नुहोस्, अनि म तपाईँको गाडी चलाउन आउँछु भनेको थिएँ मैले दाइलाई। अनि उहाँले सोध्नु पनि भयो, अनि म्याडमले पनि होइन ओके छ, किन त्यस्तो नहुने, महिलाहरूलाई त अगाडि बढाउनु पर्छ नि भन्नुभयो दाइ भाउजूले नै। अनि म अहिले उहाँको गाडी चाहिँ चलाएको।
अहिले पनि उहाँकै गाडी चलाइरहनु भएको छ?
अहिले छैन, उहाँले बिचमा गाडी बेच्नुभयो दसैँतिर, अनि त्यसपछि म 1-2 महिना होल्डमा बसेँ। अब फेरि कसले बोलाउला भन्ने भयो। फेरि कस्तो हुन्छ भने हामी महिलाहरू चाहिँ पुरुषहरूसँग म गाडी चलाउँछु नि भनेर माग्न जानलाई चाहिँ अलिक अप्ठ्यारो हुने कि हामीलाई होइन। कसैले चाहिँ हामीलाई बोलायो भने हो, अथवा चाहिँ कुनै ठाउँमा एप्लाई गर्नुपर्ने ठाउँमा चाहिँ हामी एप्लाई गर्नलाई अगाडि बढ्छौँ। त्यो अरू ठाउँमा चाहिँ अलि जानलाई ड्राइभिङ क्षेत्रमा अलि अलि फरक किसिमको चाहिँ छ माहौल। त्यो भएको भएर म बसिरहेको थिएँ। एक दिन चाहिँ अनि मैले गाडीमा पेसेन्जर मेरो साथीहरू पुऱ्याउनै जाँदाखेरि चाहिँ एकदमै राम्रो न्यू होइन, एकदमै राम्रो गाडी देखेँ। म त्यो गाडीको विषयमा पनि भन्छु होइन। अनि उहाँले चाहिँ यो गाडी चलाउनु पायो भने त राम्रो हुन्थ्यो भन्ने लाग्यो क्या मलाई। त्यसपछि चाहिँ उहाँले फोन गरेर मलाई बोलाउनु भयो साहुले नै। अनि अहिले चाहिँ साहु साहुनी नै दुवैजना राम्रो हुनुहुन्छ। अहिले चाहिँ म पछिल्लो समय चाहिँ ग्रेटर नेपाल भन्ने गाडी चलाइरहेको छु। उहाँसँग चाहिँ मैले एउटा न्युजमा पनि भनेको छु, मैले मेरो टाइम भयो भने मात्रै म आउँछु, किनभने म रेगुलर चलाउन भ्याउँदिनँ। मैले चाहिँ खास यो महिलाहरूलाई पनि ऊर्जाशील होस् भन्ने हिसाबले गाडी चलाइरहेको हो दाइ, र मलाई पकेट खर्च पनि अलिकति आउँछ, म आफै आत्मनिर्भर बनाऊ भन्ने हिसाबले चाहिँ चलाएको भनेपछि उहाँले पनि ओके गर्नुभयो क्या। कतिजना साहुहरू त्यसरी बुझ्ने पनि हुनुहुन्छ। उहाँले चाहिँ हुन्छ तपाईँलाई भ्याएको बेलामा आउनुहोस्, तपाईँ जति बेला आउनुहुन्छ मेरो गाडी चाहिँ तपाईँको लागि दिनलाई तयार छु भन्नुभयो। त्यो चाहिँ खुसी लागेछ।
काठमाडौँदेखि धनगढीसम्म पुग्न कति घन्टा लाग्छ जनरल तपाईँले गाडी चलाएर जान?
अहिले पछिल्लो समय चाहिँ सुरुमा मैले त्यो विष्णु दाईको धनगढी हो, अहिले चाहिँ म नेपालगञ्ज होइन। नेपालगञ्ज चलाउँदै गर्दाखेरि कस्तो छ भन्दा बाटोको समस्या छ क्या। बाटोको असुविधाको कारणले गर्दाखेरि पहिला जति टाइममा पुगिन्थ्यो त्यति टाइममा पुगिँदैन। अहिले हामीले यहाँबाट 6 बजे हिँडाल्यौँ भने भोलिको चाहिँ रातभरि बेलुकाको 6 बजे हामीले नाइट हो, रात्रि बस हो।
बिहान 6 बजे कि साँझ 6? बेलुका
अनि बेलुका 6 बजे हामी बस पार्कबाट छुट्यौँ भने नेपालगञ्ज पुग्दाखेरि उस्तै पऱ्यो भने बेलुकै 6 बज्छ के बाटोको अवस्थाले।
12 घन्टा
एकदमै के 24 घन्टा लाग्ने भयो नि त होइन। अब रातभरि पनि चल्ने भयो, दिनभरि पनि, बिहान पनि चल्ने भयो। कहिले 2 बजे, कहिले 4, 2 बजेभन्दा यता त पुग्नै सकिँदैन क्या, त्यस्तो छ बाटोको अवस्था।
24 घन्टा लामो यात्रा गर्दाखेरि निकै नै कठिन हुन्छ, बाटोको अवस्था पनि खराब छ होइन।
हजुर,
अरू के कस्ता समस्याहरू यहाँले भोग्नुपर्छ?
अब यस्तो छ, बाटोको समस्या छ, दुर्घटना हुने धेरै ठाउँहरूमा जोखिमपूर्ण छ होइन। अनि पेसेन्जरहरूको कचोच त्यति नै हुन्छ, टाइममा पुर्याएन, यस्तो भयो भन्ने हुन्छ। कतिले त बुझ्नुहुन्छ, अब कतिले चाहिँ किन यस्तो ढिलो भयो, हामीलाई त 9 बजे 10 बजे पुग्छ भनेर टिकट काट्ने भनेर पनि भन्नुहुन्छ कतिजनाले होइन। त्यो चाहिँ हामी चालकहरूको भन्दा पनि बाटोको समस्याले गर्दा चाहिँ हामीलाई पनि त छिटो पुगोस् भन्ने लाग्छ नि होइन। सरर बाटोमा त हामी पनि त हाँक्छौँ होइन। अब बाटो एकदमै जोखिमपूर्ण छ के।
त्यस्तो प्रतिक्रियाहरू चाहिँ जे हो समस्याहरू चाहिँ आउँछ। अब आफ्नो तर्फबाट हेऱ्यो भने त फिजिकली रूपमा त थकान पनि हुन्छ क्या, त्यसै मेन्टालिटी पनि थकान एकदम हुन्छ बाटोको एकदमै, अनि उता पेसेन्जरको कचकच होइन, अनि उता आफ्नो फेरि अर्को क्यु भेट्न नसकौँला भन्ने त्यहाँको टेन्सन होइन, अनि ती कुराहरूले चाहिँ अलिकति गाह्रो हुन्छ, फेस गर्नुपर्छ।
तपाईँले लाइसेन्स कहिले लिनुभयो?
मैले लाइसेन्स 60 सालमा।
त्यो चाहिँ टेम्पोको थियो सुरुमा?
टेम्पो र लाइटको थियो, मिनीको, अनि मिनीको थियो, अनि त्यसपछि हेभीको चाहिँ मैले 70 सालमा थपे हो, 69 सालमा।
सजिलै लिनुभयो कि अलिक गाह्रो भयो?
मलाई सजिलो भयो किनभने ट्रायल दिएँ, अनि मैले चाहिँ सबै लाइसेन्सहरू ट्रायल पास गरेरै लिएको हो। त्यो भएको भएर मलाई चाहिँ अलिकति हेभीको लिने बेलाको चाहिँ एउटा रमाइलो के भएको थियो भने, के अरे हेभीको लिनलाई तपाईँ सक्नुहुन्छ भनेर भन्नुहुन्थ्यो के, अनि अब हेरौँ कम्पलसरी छैन, मलाई अरू लाइसेन्स पनि छँदैछ जब गर्नलाई, हेभीकै चाहिन्छ भन्ने होइन, थपौँ, अब आएछ भने आएछ, आएन भने पनि ठिकै छ भन्थेँ क्या मैले ट्राफिक सरहरूलाई। अनि उहाँले चाहिँ दुई दुईवटा जुत्ता बोकेर आउनुभयो, मैले चाहिँ दुईवटा जुत्ता लिएर गएको थिएँ कि स्पोर्ट्स सुजै लिएर जानुपर्ने कस्तो त्यो बेलाको दिमाग होइन, दुईवटा जुत्ता लिएर आएको छ, पास चाहिँ हुने हो कि नहुने हो भन्थ्यो कि मलाई ट्राफिकहरूले। त्यहाँ चाहिँ कतिजना जेन्ट्सहरू फेल हुनुभयो, म चाहिँ कस्तो मजाले सरर पास गरेँ क्या त्यहाँनिर। उहाँहरू पनि छक्क पर्दै हुनुहुन्थ्यो कि एउटा लेडिज भएर कति सजिलो गरेर तपाईँले ट्रायल पास गर्नुभयो, यसरी सबैजनाले ट्रायल पास गरेर लाइसेन्स लिनुभएको भए कति राम्रो हुन्थ्यो भनेर मलाई पछि एकदमै ऊर्जा पनि दिनुभएको थियो क्या उहाँहरूले।
तपाईँले एउटा इन्टरभ्यूमा भन्नुभएको रहेछ, डिप्रेसनसँग जुझ्न ड्राइभिङ सिक्नुहोस् भन्नुभएको रहेछ। ड्राइभिङ सिक्यो भने डिप्रेसन हट्छ त?
होइन, यस्तो छ, त्यो बेला मैले कस्तो छ भन्दा नि, म जब एक्लै घर बस्छु नि तब मलाई चाहिँ एकदमै धेरै कुराहरू खेल्छ नि त, ड्राइभिङ मात्रै होइन कि हरेक क्षेत्रमा जब हामी कुनै टेन्सन पर्छ भने चाहिँ, कुनै समस्या कुनै घटना हाम्रो जीवनमा घटिरहेछ भने चाहिँ एक्लै नबस्नुहोस्, त्यसलाई चाहिँ डिप्रेसनले खान्छ, किनभने कहीँ देखिँदैन, शून्य देखिन्छ होइन। जब तपाईँ बाहिर जानुहुन्छ नि, म मेरो कुरा गर्दा म ड्राइभिङमा जान्छु नि, त्यति बेला चाहिँ पेसेन्जरहरूले मलाई चाहिँ झकझगाउनुहुन्छ क्या, अनि कसैले वाउ कति राम्रो भन्नुहुन्छ, त्यो कुराहरू देखिरहेको हुन्छु। कतिजनाले ओहो लेडिज पो हुनुहुँदो रहेछ भन्नुहुन्छ, मैले त्यो सादा चलाउँदाखेरिको अनुभव। अनि म चाहिँ त्यो सोच्ने समय नै हुँदैन क्या, म कामप्रति फोकस हुन्छ होइन। त्यसपछि चाहिँ म अलिकति फ्रेस भएको हो। मलाई एकदमै जब हामी बाहिर माहौलमा जान्छौँ नि, हामीलाई डिप्रेसनले चाहिँ घेर्दैन भन्छु। पोजिटिभ थिङ्किङ गरेपछि हामीलाई डिप्रेसन चाहिँ हुँदैन।
ड्राइभरका रूपमा तपाईँलाई व्यक्तिगत रूपमा त धेरैले सम्मान गरिरहेका छन्, सम्झिरहेका छन्, हामी त्यो पाउँछौँ। तर जुन पेसा हो ड्राइभिङ, त ड्राइभरलाई चाहिँ नेपालमा त्यति धेरै सम्मान नदिएको पाइन्छ है।
हजुर, हो,
तपाईँले के घटनाहरू बेहोर्नुभयो, कस्तो पाउनुभयो अनुभव?
यस्तो छ कि अब म एक्लै भएर अहिले म महिलाको रूपमा चिनेको छु र मलाई स्टेजको एउटा म मात्रै सीमित भएको हो कि जस्तो लाग्छ। मलाई चाहिँ त्यसमा कार्यरत गरेको मनपर्छ क्या, जो अन the स्पटकै हामीलाई चाहिँ होइन, हामीले जुन क्षेत्रमा काम गरिराखेका छौँ त्यो क्षेत्रलाई पनि राज्यले चाहिँ ध्यान आकर्षण गरिदियोस्, समाजले हेर्ने दृष्टिकोण राम्रो होस्। कसैले गाडी सिकेर गाडी चलाउँछु भन्दा किन ड्राइभर बन्नु पर्यो भन्ने खालको आफ्नो घर घरमा पनि त्यस्तो नहोस् होइन। गाडी सिक, तर अब यो आफ्नो घरको गाडी पनि त चलाएर हिँड्नै पर्यो, ड्राइभरै हो नि बाहिर निस्केपछि त होइन। त्यो चाहिँ मान्छेले सोच्दैन। त्यही भएर हरेक ठाउँमा हाम्रो पेसालाई चाहिँ सम्मानित चाहिँ गर्दै हुन्थ्यो भन्ने चाहिँ जस्तो चाहिँ लाग्छ।
डर कतिको लाग्छ?
लाग्दैन।
कुनै बेला दुर्घटनामा पर्नुभएको छ?
दुर्घटनामा त परेको छैन, तर अब सानोतिनो छासछुस त भइ नै हाल्छ, अब त्यो एक्सिडेन्ट जस्तो होइन, त्यस्तो ठुलो दुर्घटना कहीँ पनि भएको छैन।
तपाईँको अरू इच्छा के छ ड्राइभिङ क्षेत्रमा अझै लङ रुटमा चलाउने अर्थात् अर्को कुनै रुटमा चलाउने त्यस्तो कुनै रहर छ?
यस्तो छ, मैले अघि नै पनि भने नि, मेरो ठुलो गाडी चलाउने चाहिँ रहर हो। पैसै र कमाउने र पेट मात्रै पाल्ने हो भने त सानो सवारी साधन चलाउँदा पनि केही छैन, पैसा कमाइहालिन्छ होइन। तर महिलाहरूले चाहिँ गर्न चाह्यो भने चाहिँ केही कुरामा चाहिँ पछाडि अगाडि बढ्न सकिने रहेछ, पछाडि नहट्दा पनि हुन्छ कुनै पनि काममा। म ड्राइभिङ क्षेत्रमा छु, चुल्हा चौकाबाट पनि एक स्टेप माथि आयो भने चाहिँ महिलाहरूले चाहिँ केही गर्न सक्छन् है भन्ने एउटा एक्जाम्पल पनि जाओस्, उदाहरण पनि महिलाहरूलाई प्रेरणा मिलोस् भनेर पनि मैले अहिले लङ रुटको गाडीमा हात हाल्या हो होइन। हरेक दिदीबहिनीहरूलाई ऊर्जा मिलोस् भनेरै मैले यो लङ रोडको गाडीमा आफूले चाहिँ त्यो सास्ती खेपिराखेको छु होइन। तर मैले सास्ती खेप्दै गर्दाखेरि कस्तो छ भन्दा मलाई गाडी मेरो नेपालमा हो होइन, मेरो नेपाल भन्छु, हाम्रो नेपालमा मैले कुना काप्चामा गाडी चाहिँ नलगेको ठाउँ चाहिँ छैन। मैले गोर्खादेखि सुदूरपश्चिमदेखि लिएर पूर्वदेखि इलामसम्म, के अरे त्यो दार्जिलिङसम्म पनि मैले लगेको छु रिजर्भ होइन गाडी।
नलगेको होइन, तर त्यो लाँदै गर्दाखेरि हरेक महिलाले वाउ भनेर रेविकालाई मात्रै होइन कि हामी पनि त्यो ड्राइभिङ पेसामा अगाडि बढौँ है भनेर सोचिदिनु होला चाहिँ भन्नु मेरो चाहिँ खास त्यो भिजन हो। मैले जहाँसुकै गाडी चलाउँ तर महिलाहरू चाहिँ अर्को पनि आउनु पर्यो के।
गाडी चलाइरहँदाखेरि अनेक थरी मान्छेहरूसँग भेट हुन्छ, त्यसै पनि तपाईँले लामो समय क्षेत्रमा बिताउनुभयो। तपाईँलाई चाहिँ कतिले प्रेम प्रस्ताव राख्ने वा तपाईँको तारिफ गर्ने कति यस्ता घटनाहरू बेहोर्नुभयो?
होइन, यस्तो छ, हामी महिलाहरू भए हो होइन, अब यस्तो छ, अलि छुट्टै प्रकारको पेसा रोजेको भएर पनि होला, मैले चाहिँ अलि छुट्टै प्रकारको पेसा रोजेँ कि भन्ने लाग्छ क्या। मान्छेले एकदमै के फेल भएपछि, बिग्रिएपछि होइन, अनि हनेक गरेपछि गाडी सिकाइदिएर यसलाई चाहिँ सिप अलिकता लगनशील बनाइदिनुपर्छ कि भनेर रोज्ने पेसा चाहिँ ड्राइभिङै हो होइन। अनि त्यो भएको भएर पनि होला छुट्टै पेसा रोजेर त्यो पेसामा चाहिँ म एक्लो चाहिँ त्यहाँ भएर हो कि होइन। अब अहिले त पछिल्लो समय सानो सवारी साधनमा त धेरैजना हुन्छ, युएनमा, इसी मोडमा होइन, अन्तर्राष्ट्रिय त्यो अफिसहरूमा त हुनुहुन्छ। अब तर के छ भन्दा मेरो पब्लिकमा चाहिँ म एकजना सिङ्गल अब उतातिर सुदूरपश्चिम चलाइराख्ने गर्दाखेरि चाहिँ मान्छेको आँखामा चाहिँ कोही राम्रो तरिकाले केही नराम्रो तरिकाले चाहिँ बस्न चाहिँ बसिँदो रहेछ जस्तो लाग्छ।
प्रेम प्रस्ताव राखेका छन् कतिले?
अब यस्तो छ, प्रेम प्रस्ताव भन्ने कुरा त त्यो हेरेर बुझेर हो होइन। अब राख्नेले त कति राख्छन् राख्छन् नि, राख्छन् होइन।
के भन्छन्,
मलाई म्यासेजमा आउँछ, कसैले I love you भन्छन्, कसैले एकदम मनपर्छ तपाईँ जस्तो हिम्मतिलो हुनपर्ने भन्नुहुन्छ छोरा मान्छेहरू होइन। छोरी मान्छेहरूले पनि I love you भन्नुहुन्छ, त्यस्तो छैन होइन। तर छोरा मान्छेले र छोरी मान्छेले भनेकोमा चाहिँ फरक पर्छ नि त। राख्नुहुन्छ कतिजनाले प्रेम प्रस्ताव राख्नुहुन्छ, अब त्यो मैले कसरी हेर्ने भन्ने कुरा हो त्यो चाहिँ।
कसरी हेर्नुहुन्छ तपाईँले?
म चाहिँ यस्तो छ, मेरो मेसेन्जर चाहिँ मेरो श्रीमानले पनि हेर्नुहुन्छ, मेरो फेसबुक चाहिँ हामी दुवैजनाले चलाउँछौँ मेरो फेसबुक, किनभने म गाडीमा धेरै गइराख्ने भएर म अनलाइनमा अपडेट हुँदिनँ नि त। अनि फेरि धेरै म त्यस्तो अनलाइनमा पनि अपडेट पनि हुँदिनँ क्या। मेरो श्रीमानले हेरिरहँदाखेरि उहाँले पनि हेर्नुहुन्छ, कसै कसै पुरुषहरूले मलाई I love you भनेको हेर्नुहुन्छ, अनि के हेर्नुहुन्छ होइन। त्यस्तो मैले चाहिँ के भन्छु भन्दा मैले कसरी प्रति उत्तर दिन्छु त्यसलाई चाहिँ हेर्नुपर्छ। अर्काले मलाई हेऱ्यो भन्दैमा त्यसको रियाक्सन चाहिँ घर परिवारले चाहिँ गर्नु हुँदैन कि जस्तो लाग्छ क्या मलाई।
बिहेको प्रस्ताव कतिको आउँछ?
अब बिहेको त एकचोटि बिहे भइसक्यो, कतिचोटि गर्ने हो र होइन। अब त्यो बिहेको प्रस्ताव त अब सिङ्गल भए पो राख्ने र होइन। अब कतिजनाले चाहिँ म चाहिँ अहिले सिङ्गलबाट पनि मैले अब दोस्रो घर जन्म गर्दै गर्दाखेरि कस्तो छ भन्दा कतिजना चाहिँ हुनुहुन्छ के, अब मैले चाहिँ पहिल्यै कुरा राख्न खोजेको थिएँ, मैले सकिनँ, तपाईँलाई कुरा राख्न सकिनँ, अनि अहिले चाहिँ जे होस् मैले चाहिँ हिरा गुमाएछु जस्तो फिल हुन्छ भन्नेहरू पनि हुनुहुन्छ, नभएको होइन।
धेरै मानिसहरू पछुतोमा छन् तपाईँलाई आफ्नो जीवनसाथी बनाउन नपाएकोमा।
हुनुहुन्छ अहिले। अनि दुःख परेको बेला कोही भएन, अहिले गरेर के काम त भन्छु कि त्यो बेलामा आँट गरेर भन्नु पर्थ्यो नि त होइन। अनि राम्रो राम्रो मान्छेहरू पनि हुनुहुन्छ, 8-10 वर्षदेखि 15 वर्षदेखि फेसबुकमा मसँग एड हुनुभएको भाइहरू पनि हुनुहुन्छ, विदेशतिरका भाइ बहिनीहरू भाइहरू पनि हुनुहुन्छ होइन। नेपाल आएर अहिले मेरो संस्थामा चाहिँ सहयोग गर्न पनि आउनुहुन्छ कि उहाँहरू त कतिजना त।
यहाँले समाजसेवामा पनि हात हाल्नु भएको छ, कहिलेदेखि लाग्नुभयो समाजसेवामा?
हजुर, मेरो समाजसेवाको यात्रा चाहिँ मैले 60 सालदेखि नै हो। अब कतिजना मेरो साथीभाइहरूलाई थाहा होला होइन। अब त्यो बेलामा मोबाइलको जमाना थिएन खासै होइन, यसरी फेसबुकको जमाना थिएन, मैले चाहिँ खासै त्यो कुराहरूमा ऊ भएन, देखिएन, ओझेलमा परेको समाजसेवा होइन। अहिले पछिल्लो समय चाहिँ मैले एउटा संस्था दर्ता गरिसकेपछि चाहिँ बल्ल अब अहिले त्यसपछि त कोरोनाको पछि त धेरै ऊ भयो नि त, सामाजिक सञ्जाल तातिँदै गर्दाखेरि मात्रै अहिलेको मेरो समाजसेवा देखिया हो। मैले समाजसेवा चाहिँ त्यो बेलादेखि पनि गरेको जस्तो लाग्छ, तर म आफूले आफूलाई समाजसेवी चाहिँ भन्न मन पराउँदिनँ। म चाहिँ एउटा सेवक मात्रै हो। दुःख सुख साटिन्छ, हामी गाउँघरबाटै कुटो कोदालो गरेर हुर्केको मान्छे होइन। हामीले चाहिँ अहिले सडकमा कसरी बालबालिकाहरू आइपुग्छन् भन्दा हाम्रो गाउँबाट चाहिँ सहर पस्ने क्रममा चाहिँ बच्चाहरू चाहिँ सडकमा पुगेका छन् के। अनि त्यो बालबालिकाहरूलाई चाहिँ एउटा समेटेर चाहिँ एउटा शिक्षा मात्रै दिन खोजेको मात्रै हो मैले।
यहाँले सुरु गर्नुभएको संस्थाको बारेमा अलिकति भनिदिनु न, यसले के काम गर्छ, अहिले कसरी काम गरिरहनु भएको छ?
अहिले चाहिँ हाम्रो संस्थाले चाहिँ महिला तथा बालबालिकाको बिचमा काम गर्छ। त्यस्तो किसिमको जोखिमपूर्ण बालबालिकाहरूलाई रेस्क्यु गर्ने काम पनि गर्छ होइन। जोखिमपूर्ण भएका जो शिक्षादेखि वञ्चित विपन्न होइन, त्यस्तो बालबालिकाहरूलाई चाहिँ शिक्षासँग सिप चाहिँ एकदमै इम्पोर्टेन्ट छ अहिले। अनि सिप गर्दै गर्दाखेरि शिक्षा पनि त्यति नै त्योभन्दा महत्त्वपूर्ण छ के। अनि शिक्षादेखि कोही पनि बालबालिका वञ्चित नहोस् र त्यो भोक प्यासदेखि चाहिँ वञ्चित नहोस्, आफूले जुन बाल्यकालमा पाउने अधिकारदेखि बालबालिकाहरू वञ्चित नहोस् भन्ने हिसाबले चाहिँ हामीले चाहिँ त्यो बिचमा चाहिँ काम गरिरहेछौँ।
संस्थाको नाम?
विवेक स्वच्छ सेवा केन्द्र।
कहाँ छ यो संस्था?
बबरमल वडा नम्बर 11 मा।
अनि यस्तो सामाजिक सेवा जो गरिरहनु भएको छ, मानिसहरूले कतिको सहयोग गरिरहेका छन्?
सुरुमा चाहिँ मैले चाहिँ आफैले पनि गरेँ होइन। अब आफ्नो इच्छा आफ्नो भिजनले गरे हो। मैले चाहिँ कुनै प्रोजेक्ट ल्याएर कुनै एनजिओ ल्याएर गरेको पनि होइन। मैले चाहिँ आफूले धेरै दुःख गरेर आइयो यहाँसम्म। अनि शिक्षा चाहिँ एकदमै महत्त्वपूर्ण छ। बाल्यकालमा चाहिँ एकदमै बच्चाहरूलाई एकदमै पीडा हुन्छ, उनीहरूले पाउने अधिकार चाहिँ हामीले दिनुपर्छ। जो बाबुआमाबाट पाएका छैनन्, बुवा आमासँग बसेर पनि पीडामा परेका गरिबीको कारणले, शिक्षाको कारणले होइन, त्यो कारणले चाहिँ बालबालिकाहरू हिंसामा पुगेका हुन्छन्। त्यो तरिकाले गरेको मैले। अहिले पछिल्लो समय चाहिँ धेरैजना दाताहरूले चाहिँ मेरो लागि चाहिँ हात खोलिदिनु भएको छ हाम्रो संस्थाको लागि। रेबिकाले यसरी गाडी चलाएर पनि सेवा गरिरहेको छ, हामीले पनि हमा हैसे गरौँ न भनेर पनि सपोर्ट चाहिँ गर्नुभएको छ। धेरै साथीभाइहरूले चाहिँ मुठी खोलिदिनु भएको छ।
आफूलाई के भनेर चिनाउन चाहनुहुन्छ?
म एउटा आमा भनेर चिनाउन चाहन्छु।
मात्रै?
एकदमै।
धेरै बालबालिकाको आमा?
हजुर, अब धेरै होस् थोरै होस् तर म आमा आमा नै हो होइन। अब म चाहिँ एउटा आमा नै, मदरै भनेर चिनाउन चाहन्छु। मदर रेबिका नै हो म। पहिलो सबैभन्दा पहिला जिम्मेवारी त मैले आफ्नो छोराप्रति थियो नि त मेरो होइन। म सबैभन्दा पहिला त म एउटा छोराको आमा हुन सफल भएको थिएँ। त्यो छोरालाई चाहिँ ठुलो बनाउन सफल भएको थिएँ होइन। अनि त्यो भएर म आमा नै भन्न रुचाउँछु।
तपाईँका अरू रहर र सपनाहरू के के छन्?
मेरो केही पनि छैन। मेरो सपना भनेको अब बालबालिकाहरूलाई कसरी हुर्काउने र तिनीहरूसँग कसरी म पछिसम्म, म मृत्युसम्मै कसरी बच्चाहरूसँग रहन सक्छु भन्ने चाहिँ त्यो एउटा सपना छ मेरो। बच्चाहरूलाई चाहिँ अहिले जुन मैले भाडा तिरेर घरमा राखिरहेको छु होइन, भोलि मैले भाडा तिर्न सकौला नसकौला, तिर्नेले पनि तिर्देला नतिर्देला होइन। अनि त्यो बालबालिकाहरूलाई चाहिँ एउटा चाहिँ राम्रो एउटा होम चाहिँ बनाएर अनि म मरेर गए पनि अरूले चाहिँ चलाउन सकोस् के। एउटा मदर रेबिकाले खोलेको एउटा संस्था हो, ड्राइभिङ क्षेत्रबाट आएर खोलेको संस्था हो। धेरै पुँजीपतिबाट आएको पनि होइन म। त्यो भएको भएर मेरो सपना भनेको त्यही एउटा छ। कोही पनि महिलाहरू चाहिँ दुःखमा पीडामा सञ्जालमा चाहिँ म रोएर हिँड्न पर्ने, एक्सपोज गर्न नपरोस् के। विवेक स्वच्छ सेवा केन्द्र चाहिँ ती बालबालिका ती महिलाहरूको लागि चाहिँ एउटा आश्रय बनोस्, घर बनोस्। त्यो
मृत्युदेखि डर लाग्छ?
लाग्दैन। मृत्युदेखि किन डराउनु र? जन्मेपछि मान्छे एक दिन मर्नै पर्छ।
स्वीकार्ने।
एकदम एक्सेप्ट गर्छु मृत्युलाई।
हुन्छ, हामीलाई समय दिनुभयो, thank you so much.
एकदम धन्यवाद, आफ्नो मनको विचारहरू राखिदिने तपाईँहरूले पनि यो स्टेज दिनुभयो, यो मौका दिनुभयो। रातो पार्टी सम्पूर्ण परिवारलाई एकदम धन्यवाद।
धन्यवाद।